2026 को आज मे 24 तारिक। म निस्चलको गोठ देखाउन गइरहेको छु।
आज तपाईहरुलाई म
अनि आज बिदाको दिन भएर दिनभरि के गरौँ के गरौँ भनेर एक्लै बस्न मन लागेन। अनि उसको पनि एक्लै थियो छ होइन, त्यही भएर चाहिँ अनि साथी भने हुन्छ भनेर चाहिँ म पनि त्यतैतिर जाँदैछु। अघि पर्खिनु भनेको मलाई छोडेर गएछ भाइले। सो let's see अब पहाडको कस्तो हुन्छ गोठ होइन, अनि यहाँको घरहरू अलिकति देखाउन प्रयास गरेको छु।
सो अहिले म चाहिँ निश्चल भाइसँग जानु पर्यो भनेर, यसो डुल्नु जानु पर्यो भनेर भनेको, निश्चल भाइ चाहिँ नसुनेर हिँड्दैछ।
So stay tuned, don't forget to subscribe. परको देख्नुभएको घर चाहिँ पुरानो घर हो।
अनि म चाहिँ उसको गोठतिर हिँड्दैछु। गोठ भन्दा नि उसको घर यहाँनिर छ, यहाँबाट देखिन्छ।
सो
अनि यो चाहिँ स्कुल ग्राउन्ड यस्तो भइरहेछ, हावा चलिरहेछ बबाल। सो सबैजनालाई welcome back to my channel. सबैजना आरामै सन्चै हुनुहुन्छ ल। आज Sunday, another holiday of this week. सबैजना राम्रै हुनुहुन्छ होला सायद होइन। सो बाटो चाहिँ यस्तै छ, यहाँनिर सुनसान है, मकैहरू ठुल्ठुलो भइसक्यो।
प्रकृतिका सुन्दर फुलहरू जताततै देखिन्छन् अनि हामीलाई यो ठाउँमा डुल्न त्यति नै प्रेरित गर्दछ। आहा, मौसम पनि कति राम्रो, चिसो हावा, मनै छुने। प्रकृतिसँग साँठगाँठ गर्न कसलाई रहर लाग्दैन, तर मेहनत पनि त्यस्तै गर्नुपर्छ। अनि साना साना पहाडका केटाकेटीहरू देखेर छक्क पर्छु।
बबाल लाग्छ यार यो फुल। यो चाहिँ यहाँ बाख्रा रहेछ निश्चलको। निश्चल भनेको म अब देखाउँछु। एन्ड then यो भनेको किवीको बोट हो होइन। पहाडको घर यस्तो हुन्छ। अब यसलाई अर्को के भन्छ होइन, थाहा छैन। मजाले वहाँ चरिरहेछ बाख्राहरू, मकै मजाले भइरहेछ। एन्ड then यो किवीको बोट बबाल फलेको थियो अस्तिकै। अनि यो चाहिँ निश्चल भाइ गोठ हेर्ने जिम्मा उसको। एन्ड then यो चाहिँ म यस्तो भइरहेछ। अब निश्चल भाइको काम सक्यो, अब हामी जान्छौँ। अब यसको दाँत देखाइरहेछ।
ग्राप्स हेरौँ, पाकेको छ कि बा ग्राप्स?
के चाहिँ ग्राप्स कहाँ छ?
हजुर, ऊ एउटा पाकेको छ
यो त लिची यहाँ पनि रहेछ त नि, केही भएकै केही फलेन त नि।
फल्दैन के बा?
लिचीको बोट रहेछ तर दाना चाहिँ एउटै लगाएर रहेछ। किवीको चाहिँ यहाँ चाहिँ डेन्जर भएछ। अनि
कहाँ छ फेरि मैले बिर्सिहालेँ।
यही हो
हजुर, रातो भएछ देखिरहेको
र होला भाँचिन्छ नि।
देख्न त यता कहाँ छ?
ऊ यहाँ तलै छ त।
हजुर
यो रातो होइन, पुरै रातो।
होइन, यी यहाँ रहेछ यतापट्टि कि क्या हो?
ऊ उहाँ रहेछ त माथि टाउको, ऊ यहाँनिर
ए यतापट्टि रहेछ रहेछ। ए सर पाकेको हो,
पाकेको बबाल रहेछ है। आज गयो त नि ऊ यतै।
रातो हुन्छ यो।
हिजो त एकदम अमिलो न अमिलो थियो, गुलियो हुँदो रहेछ त।
खैको
लिची चाहिँ के भएर नभने त्यो यत्रो यत्रो बोट छ यार, यत्रो यत्रो बोटमा त कति दाना लाग्नुपर्ने।
बरु स्याउ फल्छ।
सुन्तला हुँदैन
रोपेको छ एउटा मात्रै छ, यत्रो छ। कोही कोही चाहिँ पनि झर्न आँट्छ तल्लो।
बरु यसलाई गरेको भए हुन्थ्यो क्या किवीलाई राम्ररी। अहिले यो कामै छैन अब।
लिची फल्छ कि फल्दैन? अब गर्मी हुने ठाउँमा के फल्छ?
फल्दैन।
फल्दैन होला। यो चाहिँ मजाले फल्दो रहेछ, अलिकति यसलाई उ गर्नुपर्छ है।
अघिल्लो वर्ष 4 जना फलेको।
चारजना।
हजुर।
अब यो यसमा अलिक पुग्यो,
यो वर्ष 20-30 जना फल होला।
यसको धेरै लामो भयो नि काटिदिनुपर्छ क्या, अनि यस्तो जान्छ यो टुप्पो टुप्पो।
प्लास्टिक बाँधिदिनुपर्छ होला।
यस्तो यस्तो काटिदिनुपर्छ, यस्तो यस्तो, अनि लाग्छ नि त, अनि माथि यस्तो फैलिन्छ। अनि यो चाहिँ
स्याउ
खै त
ऊ अस्ति असिना पानीले
ए
यहाँ चाहिँ फल्थ्यो। यहाँ कति 4-5 दाना फलिरहेछ अघिल्लो वर्ष पनि।
फल्छ होला, नझरे भए
नझरेको त फल्थ्यो निकै नै। यसपालि असिना पानी सक्यो।
असिना पानीले सक्यो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बोट छ, पाँचवटा मात्रै छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बोटमा त लिची अहिले आम्मामा। तर फले पनि ढिलो फल्छ अनि ढिलो पाक्छ, त्यसलाई जस्तो हुँदैन। धनकुटातिर पनि त्यस्तै हुन्छ, ढिलो फल्छ। तिमीले उखेलेको मकै?
मम्मी
ए लामो लामो भइसक्यो मकै, अग्लो अग्लो।
किन भन्नुपर्छ
यस्तो उखेल्नुपर्छ क्या यो किरा लागेको चाहिँ।
धेरै बाक्लो भएर यस्तो भएको,
सुल्किन्छ क्या माथि, मोटाउँदैन बाक्लो भएपछि।
पातलो नि पातलो
होला अझै पुगेको छैन।
यता यत्रो छ चिसो चिसमा घाम आइपुग्दैन चिसमा।
उयो पनि काटिदिएको रहेछ होइन, यो अम्लिसो भनेको यो होइन, यो झाडु बनाउने, झाडु बनाउने होइन,
हजुर यति भएछ अनि त्यति। हजुर
यसलाई नि अम्लिसो भन्दो रहेछ। ए हामीले फर्सीको मुन्टा टिपेनौँ त, अब भरे
फर्सीको मुन्टा होइन ऊ भन्नु रहेछ साग
के ए
माथि पलाइरहेछ
ओहो भरे बोलाउनु नि त मलाई, अनि त्यसपछि टिपौँला।
सो यो भिडियोमा यति नै। मैले नि यति देखाउन पाएकोमा म खुसी छु र साथ दिनुकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।
यता आएर त निश्चल।